नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स्। बीमा विधेयक 2075 छलफलका लागि संसदमा प्रस्तुत। बीमा क्षेत्रलाई व्यवस्थित, प्रतिस्पर्धी र भरपर्दो बनाउन आवश्यक रहेको अर्थमन्त्रीको भनाई। पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले आधुनिक रोबोट बनाए, होटल तथा रेस्टुरेन्टमा 18 घण्टा काम गर्न सक्ने। गत आर्थिक वर्षमा बैंकहरुको निक्षेप संकलन भन्दा कर्जा लगानी बढी, चालु आर्थिक वर्षमा आक्रामक लगानी नगर्ने बैंकहरूको भनाई। खेतीपातीको मौसम सकिएसंगै रोजगारीका लागि भारत जानेको संख्या पनि बढ्यो। बाँकेबाट दैनिक 1000 युवाहरू बाहिरिँदै। र शेयर बजारमा परिसुचक नेप्से झिनो अंकले बढ्यो। तरलता सहज हुँदा समेत कारोबार रकम भने बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बीमा विधेयक 2075 संसदमा छलफलका लागि प्रस्तुत भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बीमा विधेयक प्रस्तुत गर्नुभएको हो। खतिवड़ाले बीमा क्षेत्रलाई व्यवस्थित, प्रतिस्पर्धी र भरपर्दो बनाउन विधेयक प्रस्तुत गरेको बताउनुभयो।
बीमा व्यवसाय सीमित व्यक्तिको हातमा नहोस् भन्नको लागि हामीलाई धेरै कम्पनीहरू चाहिन्छ नै, प्रतिस्पर्धा हुनुपर्दछ, व्यवसाय कुशल हुनुपर्दछ र व्यावसायिक रूपमा संस्थाहरू चल्ने भएपछि र प्रतिस्पर्धात्मक रूपमा चलाउनको लागि कानुनहरू पनि बलियो हुनुपर्दछ।
बैठकमा बीमा विधेयक सम्बन्धमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रस्तुत गरेको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। विश्व विकसित हुँदै जाँदा विभिन्न काम गर्न सक्ने रोबोटहरू बनेको हामीले सुन्दै र देख्दै पनि आएका छौं। तर पछिल्लो समय भने नेपालमा पनि यस्तो रोबोटको विकास गरिएको छ जसले होटल तथा रेस्टुरेन्टमा सेवा दिन सकिरहेका छन्। एक रिपोर्ट।
यो रोबोट विदेशबाट आयात गरिएको होइन, नेपालमै इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले बनाएको रोबोट हो। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययन गरेका 5 जना विद्यार्थीहरूले होटल र रेस्टुरेन्टमा काम गर्न सक्ने जिन्जर र फेरी नामको रोबोट बनाएका हुन्। जिन्जरले खाना सर्भ गर्न सक्छ भने फेरीले पानी, जुस लगायतका पेय पदार्थ सर्भ गर्न सक्छ। विद्यार्थीहरूले 2 वर्ष लगाएर 1 करोड 50 लाखको लागतमा रोबोट बनाएका हुन्। उनीहरूले रोबोटले 18 घण्टासम्म काम गर्न सक्ने बताएका छन्।
हामीले एउटा प्रोफेसनल हिसाबमा रोबोटिक्स र एआईमा अगाडि बढिरहेको छौँ। हामीले के पनि कुरा देखाउन खोजिरहेको छौँ भने नेपाल पनि प्रविधिको सेक्टरमा कम छैन। संसारमा चाहेर गर्न सकियो भने नेपालमा पनि सबै कुरा गर्न सम्भव छ। यो चाहिँ हामीले यो हाम्रो कम्पनीबाट आजको युवाहरूलाई पनि यो मेसेज पनि दिन खोजिरहेछौँ।
रेस्टुरेन्ट व्यवसायलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सक्ने गरी रोबोट निर्माण गरिएको छ। उनीहरूले नेपालमा यसको प्रयोग गर्न सके विदेशी पर्यटकहरूलाई समेत आकर्षण गर्न सकिने उनीहरूले बताएका छन्।
त्यसकारण हामीले चाहिँ हस्पिटालिटीमा चाहिँ अब रोबोटहरूले सर्भिस दियो भने चाहिँ मान्छेलाई पनि यसको बारेमा अलि अवेरनेस हुन्छ, प्लस हाम्रो यहीँ प्रडक्ट चाहिँ नेपालमा टेस्ट भएर पछि हामी वर्ल्ड मार्केटमा पनि छिर्न सक्छौँ भन्ने दृष्टिले चाहिँ हामीले रोबोट सुरु गरेको बनाउन।
उनीहरूले आफैले बनाएको रोबोटको बिक्री गर्न नसकेपछि आफैले काठमाडौँको दरबार मार्गमा रेस्टुरेन्ट खोलेर प्रवर्धनमा जुटेका छन्। रोजगारको अवसरसँगै आम्दानीको स्रोत हुने भएपछि उनीहरूले रोबोटको प्रयोग आफैले गरेका हुन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
आर्थिक वर्ष 2074-75 मा वाणिज्य ब्याङ्कहरूको निक्षेप र कर्जा लगानी दुवै बढेको देखिन्छ। तर निक्षेपभन्दा कर्जा लगानीको वृद्धि दर बढी हुँदा वित्तीय बजारमा भने असन्तुलन देखिएको छ। त्यसैले यस वर्ष कर्जा प्रवाहमा ध्यान दिने ब्याङ्करहरूले बताएका छन्।
गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको निक्षेप र कर्जा दुवै बढे पनि कर्जा प्रवाहको तुलनामा निक्षेप नबढ्दा वित्तीय बजारको सन्तुलन नै बिग्रिएको थियो। सबै बैंकहरूको निक्षेप संकलन 17.73%ले बढेको थियो भने कर्जा लगानी 22.66%ले बढेको देखिन्छ, जसले गर्दा बैंकहरूले वर्षभर नै क्रेडिट क्रन्चको सामना गर्नु पर्यो। नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गाना बैंकहरूले आक्रामक रूपमा नभएर अवसर पाएका कारण लगानी गरेको बताउनुहुन्छ।
गत सालको अलिकति परिस्थिति फरक थियो। हामीले एग्रेसिभ लगानी गरेको भन्ने पनि होइन, किनभने भर्खरै मात्रै पुँजीमा वृद्धि भएको थियो र अलिकति कर्जाको डिमान्ड चाहिँ 3 लेभलको चुनाव भइसकेको, स्थायी सरकार आएको हुनाले लगानीको वातावरण बन्यो र अलिकति लगानीको चाहिँ माग पनि बढेर आएको हुनाले हामीले कर्जा लगानी गरे हो।
गत आर्थिक वर्षको सुरुमा निक्षेप बढेपछि आक्रामक रूपमा कर्जा प्रवाह गरेका थिए, तर पछि सरकारी खर्चमा कमी आउँदा र चुनावमा खर्च भएको रकम बैंकिङ प्रणालीमा ढिलो आउँदा लगानी योग्य रकमको अभाव भएको थियो। तर अहिले नयाँ आर्थिक वर्ष सुरु भएसँगै निक्षेप बढेकाले तरलता सहज भएको भए पनि बैंकहरूले विचार पुर्याएर लगानी गर्ने अध्यक्ष ढुङ्गाना बताउनुहुन्छ।
यो साल गत सालकै अवस्था दोहोरिन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यस्तो धेरै माग पनि छैन। केही हाइड्रोमा, केही सिमेन्टमा पक्कै छ उत्पादनमूलक क्षेत्रहरूमा, तर अहिले जुन कर्जाको तरलताको सहजता जुन हेर्दाखेरि त्यसरी हामी ब्याङ्कहरू एग्रेसिभ भएर पनि जाँदैनौँ।
तरलता बढे पनि बैंकको ब्याजमा भने कुनै परिवर्तन आउन सकेको छैन। अहिले पनि बैंकमा 12 देखि 14% सम्म ब्याज दर कायम छ। यसले विभिन्न उद्योग व्यवसाय र शेयर बजार प्रभाव परेको छ।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। खेतीपातीको मौसम सकिएसँगै चाडपर्वका लागि खर्च जुटाउन बाँकेको नेपालगञ्ज नाकाबाट भारत जानेको संख्या बढ्न थालेको छ। नेपालगञ्जबाट दैनिक 1000को संख्यामा युवाहरू भारत जान थालेका छन्। एक रिपोर्ट।
वर्षायाममा खेती गर्न नेपाल आएका अधिकांश युवाहरू खेती सकिएसँगै भारत पलायन हुन थालेका छन्। जमुनाहा प्रहरी कार्यालयका अनुसार अहिले दैनिक 700 देखि 1000 को संख्यामा नेपाली युवाहरू भारततर्फ पलायन भइरहेका छन्। भारत जानेहरूमा धेरैजसो कर्णाली प्रदेशका युवाहरू रहेका छन्। अधिकांश नेपालीहरू भारतको सिमला र काला पहाडमा काम गर्न जाने गर्दछन्। भारत जानेहरूको संख्या बढेसँगै नेपालगञ्जबाट भारतमा सञ्चालन हुने सवारी साधनको समेत अभाव हुन थालेको छ। सार्वजनिक सवारी साधन नपाएर करिब 100 बढी नेपालीहरू सीमावर्ती भारतीय रूपैडाहा बजारबाट नेपालगञ्ज फर्किएका छन्।
अहिले यात्रु पनि बढेछन्, सवारी साधन पनि थपेछ हामीले। सिजन छ अहिले, सबै इन्डिया कमाउन जाने टोलीहरू। यहाँ काम नभएर त होला बिचराहरू इन्डिया जाने बाध्यता छन्।
जाजरकोट, रुकुम, जुम्ला लगायतका पहाडी तथा हिमाली जिल्लाका युवाहरू भारत जाने गर्दछन्। भारतमा मजदुरी गर्न पाइने तथा छोटो समयमा राम्रो कमाई हुने भएकाले पनि युवाहरूको रोजाइमा भारतका विभिन्न सहरहरू पर्दै आएको छ। विशेष गरी अहिले दशैंका लागि खर्च जुटाउन भारत जानेहरूको बढी भिड रहेको छ।
किन जान लाग्नुभएको?
काम गर्नको लागि यस्तै अब घरतिर त
नेपालमा केही काम छैन?
नेपालमा काम भए पनि अब नपाइने भयो। त्यस्तै अब सबै अगाडि पनि बच्चा गएका छन्, त्यसो
ए, अनि उता बर्खाको काम सबै सकाउनु भएको?
सक्यो त भनौँ, अब नसके पनि सक्यो भन्दा गरिबीले गर्दा सबै कुरा।
कति बस्नुहुन्छ तपाईँ भारत?
त्यही 2-2.5 महिना बस्छ होला।
2-2.5 महिना।
फेरि खेती लगाएको खेती उठाउन आउँछु।
नेपालमा रोजगारी नहुनु तथा चाडपर्वमा खर्च जुटाउने कुनै पेसा व्यवसाय नहुनेले पनि भारत पलायन हुने गर्दै आएका छन्। भारत जानेहरूले नेपालमै रोजगारीको व्यवस्था गरेमा नेपालमै बस्ने बताए पनि उनीहरूले नेपालमा रोजगारी गर्ने अवसर नभएको र सरकारले रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने माग पनि गरेका छन्। न्यूज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको रिपोर्ट।
शेयर बजारमा आइतबार परिसूचक नेप्से बढेको छ। परिसूचक बढे पनि कारोबार रकम भने निकै न्यून देखिएको छ।
शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 3.62 अङ्कले बढेर 1194.82 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.59 अङ्कले बढेर 251.55 अङ्कमा बन्द भएको छ। बजारमा परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। लगानीकर्ताहरूले बजार कता जान्छ भनेर ढुक्क हुन नसक्दा लगानी बढाउन सकेका छैनन्। आइतबार 153 कम्पनीको 18,49,09,270 रुपैयाँ बराबरको 7,81,484 किता सेयर खरिद बिक्री भएको छ। बजारमा बैंकिङ, विकास बैंक, निर्जीवन बीमा, जीवन बीमा र अन्य समूहमा वृद्धि भएको छ भने माइक्रोफाइनान्स, उत्पादन तथा प्रशोधन, होटल, जलविद्युत, फाइनान्स समूहमा गिरावट आएको छ। लगानीकर्ताको आकर्षण जलविद्युत लगानी तथा विकास कम्पनीमा बढी देखियो। यो कम्पनीको सेयर कारोबार 1 करोड 26 लाख रुपैयाँ भन्दा बढीको भएको छ। परिसूचक बढे पनि सिटी एक्सप्रेस फाइनान्सका सेयरधनीले 9.67% गुमाएका छन्। सबैभन्दा बढी नेसनल हाइड्रो पावरका सेयरधनीले 7.5% कमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। बीमा विधेयक 2075 छलफलका लागि संसदमा प्रस्तुत। बीमा क्षेत्रलाई व्यवस्थित, प्रतिस्पर्धी र भरपर्दो बनाउन आवश्यक रहेको अर्थमन्त्रीको भनाई।
पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले आधुनिक रोबोट बनाए, होटल तथा रेस्टुरेन्टमा 18 घण्टा काम गर्न सक्ने। गत आर्थिक वर्षमा बैंकहरूको निक्षेप संकलन भन्दा कर्जा लगानी बढी, चालु आर्थिक वर्षमा आक्रामक लगानी नगर्ने बैंकहरूको भनाई। खेतीपातीको मौसम सकिएसँगै रोजगारीका लागि भारत जानेको संख्या पनि बढ्यो। बाँकेबाट दैनिक 1000 युवाहरू बाहिरिँदै। र शेयर बजारमा परिसुचक नेप्से झिनो अंकले बढ्यो। तरलता सहज हुँदा समेत कारोबार रकम भने बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।